नमस्कार दर्शकवृन्द, तपाईहरुलाई नयाँ भिडियोमा स्वागत छ।
3 बजे जाँदा पनि हुन्छ, 4 बजे जाँदा पनि, गर्दा पनि नेपाल हो, नेपाली हो भन्ने खालको जुन भाषा मनमा लिएर बसेका छौँ, यही सबैभन्दा मुख्य कारण हो हाम्रो
एकेपिएलको बारेमा त्यस्तो धेरै कुरा चाहिँ गर्न चाहिनँ मैले। विशेष गरेर पछिल्लो समयमा यो जोनमा आएर एउटा साइडवेज बसिराखेको छ लामो समयदेखि।
त्यसो भएको कारणले गर्दाखेरि सभामुख महोदय मार्फत म सम्पूर्ण सदन, सरकार सबैलाई ध्यान आकर्षण गराउन चाहन्छु।
तपाईले हेर्नुभयो भने यो रातो क्यान्डलले जहाँ क्लोजिङ गर्यो हैन, त्यस पछाडि त्योभन्दा तल क्लोजिङ गरेको छैन, माथितिरै बसिराखेको छ।
आउँदा दिनमा हामी बैठक सुरु हुनुभन्दा थोरैमा पनि 5 मिनट अगाडि उपस्थित यो माग
तर एउटा सानो एउटा यहाँनिर स्विङ जाने प्रयास गरेको थियो र त्यस पछाडि पनि खासै स्विङ जान सकेन र तल आएको छ।
हामीले विभेदको अन्त्य गर्छौँ भनेर यहाँ भनिरहेका छौँ।
यहाँनिर चाहिँ साइडवेज बसेको छ।
भर्खरै पनि पूर्व वक्ता माननीयज्यूहरूले थुप्रै कुराहरू राख्नु भयो आफ्नो मनको कुराहरू,
अब यसमा चाहिँ के छ भने विशेष गरेर सस्तोमा सेयर किन्ने कोसिस गरिएको हो भन्ने लाग्छ मलाई चाहिँ हैन।
तर यहाँ यो सदनभित्र पनि विभेद भइरहेको छ।
केही समूहले यो ग्याप डाउन ओपन जुन गरिराखेको छ, यो सस्तोमा सेयर किन्नको लागि चाहिँ अलिकति यो कम्पनीको मूल्य अब खस्छ है भन्ने खालको सिनारी हो भन्ने खालको देखिन्छ।
सभामुखले 30 मिनट बोल्दा पनि हुन्, 40 मिनट बोल्दा पनि हुन्, प्रतिपक्षले अलि सानोले 3 मिनटमा सकिहाल्नु पर्ने, 2 मिनटमा सक्नुपर्ने।
माथिपट्टि हेऱ्यो भने फेरि ग्याप अप ओपन गरेको हुन्छ, तल ग्याप डाउन ओपन तर माथि ग्याप अप ओपन गरिराखेको अवस्था छ।
हामी पनि जनताले चुनेर पठाएका जनमत प्राप्त जनप्रतिनिधि हौँ।
भनेपछि यसमा चाहिँ अलिकति केही चलखेल गर्न खोजिराखेको छ, सकेको छैन भन्ने खालको सिनारी हो।
त्यसो भएको कारणले गर्दाखेरि हामीले आफ्ना क्षेत्रका आवश्यकताहरू, आफ्ना के अरे मागहरू राख्नका लागि जो समय दिनुपर्दछ, त्यो खालको उठाएर हामी त्यो खालको रणनीतिहरू गर्नुपर्दछ भन्ने म माग राख्न चाहन्छु।
अनि यो कम्पनीको कुरा गर्दाखेरि चाहिँ लङ टर्म हो भने चाहिँ यसमा धेरै कुराहरू सोच्नु पर्दैन भन्ने लाग्छ हैन। अनि सर्ट टर्म हो भने मात्रै अलिकति सोच्नुपर्छ होला, थोरै साइडवेज बसेको छ, हामीलाई छिटो गेन चाहिन्छ। सर्ट टर्मको लागि चाहिँ अहिले रिसेन्टली हामीले बाई गर्न चाहिँ सक्दैनौँ भन्ने लाग्छ।
म आफ्नो मनको कथा म यहाँ गाउन चाहन्न।
सो ओभरअल सिनारियो चाहिँ यो खालको छ है।
अब मेरो आफ्नो मन्तव्य राख्नुभन्दा पनि सरकारले कसो गर्नुपर्ने हो, हाम्रो इतिहासमा हामीले के गर्यौँ, पछि के गर्यौँ, एमाले के गर्यो, तपाईँको हामीले सङ्घर्ष गऱ्यौँ, के के गर्यौँ भनेर भनिरहन आवश्यकता जस्तो मलाई लाग्दैन।
सो अब यसको एउटा चाहिँ अलिकति ब्रोकर उ हेरौँ, होल्डिङ 17 नम्बरले चाहिँ सबैभन्दा धेरै होल्डिङ गरेको छ। यसको 275 भन्दा बढीको एभरेज बाइङको 3,54,000 भन्दा बढीको होल्डिङ छ।
हामी के गरिरहेका छौँ आज र भोलि के गर्छौँ भन्नेतर्फ सरकारले आफ्नो नीति तथा कार्यक्रम बनाउँदाखेरि
पछिल्लो एक वर्षको 16 लाख करिब करिब 17 लाख किनेर करिब करिब 13.5 लाखको चाहिँ हाराहारी बिक्री गरेको पनि देखिन्छ।
यस्ता कुराहरूलाई पनि समावेश गरोस् भनेर म यहाँ
यता 20 लाख किनेर 18 लाख प्लसको बिक्री गरेको छ 57ले, 2 लाख प्लसको होल्डिङ छ।
जनताको मागहरू, राष्ट्रिय स्वाधीनताको, हाम्रो सम्प्रभुताको जनताले चाहेका कुराहरू के कस्ता छन् त भन्ने कुरा म उदाहरणको रूपमा वाचन गर्न चाहन्छु।
275 छ, 276, 273, लगभग यही 270 प्लसको 75को हाराहारी एभरेजमा चाहिँ ब्रोकरहरूको बाई गरेको देखिन्छ हैन। यो जो जति पनि होल्डरहरू छन् उनीहरूको चाहिँ त्यो खालको सिनारियो देखिन्छ।
भोलि रहन्जेलसम्म यो देश चलिरहनुपर्छ,
अब यसमा टेक्निकल इन्डिकेटरहरू त्यस्तो धेरै हेर्न चाहिनँ मैले। साइडवेज बसेको छ, तल आउन मानिरहेको छैन, योभन्दा तल यसको जान्छ जस्तो लाग्दैन।
कुरा रहेको छ। त्यो मान्यता हामी राख्दछौँ, श्रम संस्कृति राष्ट्र नीति पनि राख्दछौँ।
अलिकति हामीले हेऱ्यौँ भने चाहिँ यो तपाईँको के भन्छ यो फन्डामेन्टली अलिकति राम्रै देखिन्छ जस्तो लाग्छ मलाई हैन।
त्यसो भएको कारणले गर्दा देशको स्वाधीनता, भूमि राजनैतिक सन्तुलन र संलग्न परराष्ट्र नीतिलाई बचाइराख्न सैन्य रणनीतिक उद्देश्यका साथ सुरु गरिएको वर्तमान राष्ट्रघाती व्यापारिक सैन्य सम्झौता एनटिसीलाई खारेज गर्नुपर्दछ भनेर म माग गर्न चाहन्छु।
इपिएस 4 भन्दा प्लस देखिएको छ, तपाईँको यो टिटिएमको 7 प्लस देखिएको छ, अनि 103 प्लसको नेटवर्कहरू छ हैन। त्यस पछाडि यसको चाहिँ अब अहिले नेट प्रफिटमा 346%को वृद्धि देखिन्छ। इन्कम फ्रम the इलेक्ट्रिसिटी एकदमै राम्रो देखिएको छ हैन। रिजर्भ पनि राम्रै छ यसको।
2 नम्बरमा सीमावर्ती क्षेत्रमा छिमेकी मुलुकहरूले गरिरहेको गतिविधिलाई सक्रिय रूपमा नेपाल सरकारले निगरानी राख्नुपर्दछ र संयुक्त राष्ट्र सङ्घ लगायतका निकायहरूमा गएर हाम्रा देशका चार किल्ला कति हो त हाम्रो भूगोल भन्ने सिमाना यकिन गरेर सिमानाको रक्षा र नेपाली सेनालाई खटाउनु पर्दछ भन्ने म लाग्छ।
त्यसले गर्दाखेरि यो अलिकति फन्डामेन्टली स्ट्रङ कम्पनी पनि हो। यो कम्पनीमा धेरै टेक्निकल हेरेर भन्दा पनि लङ टर्म हो तपाईँले भने अलिकति किनेर छोड्ने हो भने चाहिँ यो यसमा हेर्नु पर्दैन। अब अलिकति सर्ट टर्म हो भने चाहिँ एउटा अलिकति यहाँ मोमेन्टम देखिनु पर्यो, पोजिटिभ खालको सिनारियो चाहिँ यहाँनिर देखिनु पर्यो, जुन कुरा अहिले देखिएको छैन भन्ने लाग्छ। अलिकति समय केही पर्खर अवस्था चाहिँ देखिन्छ बजारमा भन्ने लाग्छ।
त्यो माग राख्न चाहन्छु।
यसमा किनिहाल्नु भयो, स्टप लसको स्ट्राटेजीमा त्यस्तो धेरै जानुपर्छ जस्तो चाहिँ लाग्दैन मलाई।
नेपाली जनताले यो माग राखेको कुरा म जानकारी गराउन चाहन्छु। जनताले सोझै चुन्न पाउने प्रत्यक्ष कार्यकारी।
एकेपिएलको बारेमा मैले यति नै कुराहरू भने। Thank you for watching.